खल्तीमा 2-4 हजार रुपियाँ मात्रै छ, लगानी पनि गर्न मन छ र आफूले गरेको लगानीले आफूलाई केही प्रतिफल पनि दियोस्, 10-15%, 8-10% डिभिडेन्ड पनि दियोस् र आफूले गरेको लगानी चाहिँ नफसोस् र आफूले गरेको लगानी चाहिँ सेफ ठाउँमा होस्, फन्डामेन्टली स्ट्रङ होस् कम्पनी र कम्पनी गलत बाटोमा हिँडेको नहोस्। तपाईँको यस्तो चाहना छ भने चाहिँ आजको यो भिडियोले तपाईँहरूको सम्पूर्ण चाहनाहरू चाहिँ पुरा गर्नेछ। र नेप्से तपाईँले देख्न सक्नुहुन्छ 2704 मा आइसकेको छ, आज पनि 34 पोइन्टले घटिरहेको छ र मार्केट दिनानुदिन घट्दो क्रममा छ र घट्दो क्रममा रहेको कारणले गर्दाखेरि तपाईँहरूको लागि घटेको मार्केटमा किन्ने अपर्च्युनिटी पनि बढिरहेको छ। घटेको मतलब सम्पूर्ण सकिएको होइन कि तपाईँहरूलाई नयाँ अपर्च्युनिटी पनि आउँदैछ भन्ने बारेमा पनि तपाईँले बुझ्नुपर्छ। र आज तपाईँहरूलाई यस भिडियो अन्तर्गत रहेर चाहिँ तपाईँहरूको 2-4 हजार रुपियाँ मात्र कुनै पनि कम्पनी तपाईँहरूलाई 5,000 लगानी गर्नु पर्दैन। सम्पूर्ण कम्पनीहरू चाहिँ म्याक्सिमम चाहिँ 400 रेन्जका रहेका छन्, भनेको मतलब 4,000, तपाईँले 10 किता किन्नको लागि 4,000 चाहिँ लगानी गर्नु पर्यो र ती कम्पनीहरू कुनै पनि 5,000 तपाईँहरूले लगानी गर्नु पनि पर्दैन। र त्यस्ता खालका कम्पनी जुन चाहिँ फन्डामेन्टली स्ट्रङ पनि छन् र तपाईँहरूलाई डिभिडेन्ड पनि दिन सक्छन्, सम्पूर्ण कम्पनीहरूको कर्पोरेट गभर्नेन्स अलिकति राम्रै छ र कुनै पनि भाग्ने खालको कम्पनी, तपाईँहरूलाई केही पनि नदिने कम्पनी, त्यस्तो कुनै पनि कम्पनी छैन। हामीले चाहिँ त्यस्ता खालका कम्पनी रिसर्च गरेर चाहिँ तपाईँहरूलाई एउटा लिस्ट तयार पारेका छौँ र ती कम्पनीहरू कुन कुन हुन् त भन्ने बारेमा चाहिँ तपाईँहरूलाई यस भिडियो अन्तर्गत चाहिँ तपाईँहरूलाई हामीले जानकारी दिनेछौँ। र सबै सस्ता कम्पनीहरू चाहिँ नराम्रा भन्ने चाहिँ होइनन् है त, र सबै हाई प्राइस भएका कम्पनीहरू चाहिँ राम्रो हो भन्ने पनि होइन। तपाईँहरूलाई एक्जाम्पल अहिले यो लिस्ट दिनुभन्दा पहिला एउटा देखाइदिइहालौँ। जस्तै तपाईँहरूलाई म एउटा सानिमा ब्याङ्क देखाउँछु, 348 रुपियाँको मात्रै छ अहिले। यो कम्पनी यति राम्रो छ कि योभन्दा एकदम खत्तम कम्पनीको प्राइस योभन्दा तेब्बर गुणाले, तेब्बर चौबर गुणा नै बढी छ। तपाईँहरूलाई अहिले म देखाउँछु यो कम्पनीको अहिले तपाईँहरूलाई यो क्वार्टरको रिपोर्ट अनुसार चाहिँ 17-18% डिभिडेन्ड बाँड्न सक्ने क्षमता पनि छ। 17-18% भनेको तपाईँहरूले अहिले नर्मल सेभिङमा कति पाउनुहुन्छ, 2-3%, त्यसको भनेको 6 गुणा, 5-6 गुणा नै बढी यसले रिटर्न तपाईँलाई दिन सक्छ। जम्मा 348 रुपियाँ भनेको 3480 रुपियाँमा। तर अर्को कम्पनी देखाउँछ है त, हाई प्राइस भएको, जस्तै तपाईँहरूलाई अहिलेको हट स्टक चाहिँ देखाइदिउँ। हेर्नुहोस् त, कर्पोरेट डेभलपमेन्ट ब्याङ्क, यो हेर्दा पनि भयो, अर्को एनए हो, यो हेर्दा पनि भयो। हेर्नुहोस् त, यसको प्राइस 1094 रहेको छ, इपिएस माइनसमा छ। हेर्नुहोस् त, यो कम्पनी यति माथि गएर बसिरहेको छ, तपाईँले यो कम्पनी किन्नुभयो भने केही पनि दिन सक्दैन। तपाईँहरू नयाँ लगानीकर्ता हुनुहुन्छ, ट्रेडरहरूको लागि यो भिडियो होइन, मैले पहिले भनिदिन्छु। र तपाईँहरू यदि सानो लगानीकर्ता हुनुहुन्छ, सानो लगानी छ भनेपछि तपाईँहरूले यस्ता खालका कम्पनीहरू चाहिँ एकदम बुझ्नलाई जरुरत छ। यस्तो कम्पनीमा तपाईँहरू जानु हुँदैन। र तपाईँहरू यदि केही पनि थाहा छैन यो सेयर मार्केटमा मलाई भन्नुहुन्छ भने चाहिँ हाम्रो भिडियो चाहिँ तपाईँहरूले अन्तिमसम्म फुल हेर्नुभयो भने चाहिँ हामी यस्ता खालका कम्पनीहरूबाट चाहिँ तपाईँहरूलाई जोगाउँछौँ है त। यस्तो राम्रो कम्पनी, राम्रो डिभिडेन्ड दिने कम्पनी चाहिँ 300 पाइरहनु भएको छ, तर यस्तो खतम खालको कम्पनी चाहिँ 1094 तिरिरहनु भएको छ भनेपछि तपाईँहरूले चाहिँ आफ्नो एनालाइसिस, आफ्नो रिसर्च चाहिँ नपुगेको भन्ने कुरा चाहिँ आफू बुझ्नुपर्छ है त, यदि यस्ता खालको कम्पनीमा तपाईँ जाँदै हुनुहुन्छ भने। तर हामी तपाईँहरूलाई यस्तो खालको कम्पनी जानेबाट रोक्छौँ र तपाईँहरूको लागि यस्तो राम्रो बेस्ट कम्पनीहरू, तपाईँहरूको सानो लगानीलाई पनि एकदम ठुलो बनाउने, हामी पनि सानोबाट नै अलिकति सिकेर अलिकति केही नलेज भएर चाहिँ हामीले अलिकति राम्रो खालको कम्पनी कस्तो हुन्छ, नराम्रो खालको कम्पनी कस्तो हुन्छ त्यो बुझेर चाहिँ तपाईँहरूलाई सिकाउन गइरहेका छौँ। हाम्रो जस्ट एउटा कोर इन्टेन्सन भनेको तपाईँ जस्तो साना लगानीकर्ताहरू जो चाहिँ विदेशमा हुनुहुन्छ, रगत पसिना बगाएर कमाइरहनु भएको हुन्छ पैसा, र त्यो लगानीले चाहिँ तपाईँहरूको फ्युचर बनोस्, तपाईँहरूको घरबार चाहिँ राम्रो होस्, तपाईँहरूले फाइनेन्सियली फ्रिडम पाउन सक्नुहोस् भन्ने हिसाबमा चाहिँ तपाईँहरूले इन्भेस्टमेन्ट गरेर चाहिँ तपाईँहरूले केही कमाउन सक्नुहोस् भन्ने हिसाबमा चाहिँ तपाईँहरूले गर्न सक्नुहोस् भन्ने हाम्रो इन्टेन्सनका साथ चाहिँ हामीले भिडियो बनाइरहेका हुन्छौँ। र हामीलाई तपाईँहरूले यस कुराको लागि चाहिँ तपाईँले केही पनि गर्नु पर्दैन, हामीलाई सब्सक्राइब गरिदिनु होला, हामीलाई डेली भिडियोहरू चाहिँ हेरिदिनु होला, त्यति भयो भने हामीलाई काफी हुन्छ है त। र आजको हाम्रो मेन मुद्दातर्फ लागौँ। अब तपाईँहरूलाई चाहिँ म 300 देखि 400 रेन्जको कुनै पनि 200को रेन्जको पनि छ। र यी कम्पनी यति उत्कृष्ट छन्, तपाईँहरूले यीमध्ये कुनै पनि कम्पनी किन्दाखेरि 5-10% डिभिडेन्ड खानलाई तपाईँलाई कहीँ पनि जानु पर्दैन। यी कम्पनीहरू नराम्रा पनि कुनै पनि नराम्रो कम्पनी छैन। र तपाईँहरूलाई म अब चाहिँ वान बाई वान देखाउँछु है त, कस्ता खालको कम्पनीहरू छन् त भनेर है त। र पहिलो कम्पनी छ एडिबिएल। यो चाहिँ ब्याङ्किङ सेक्टर कम्पनी हो। ब्याङ्किङ सेक्टर अलिकति सेफ पनि मानिन्छन्। अहिले इपिएस यसको 9 रहेको छ, बुक भ्यालु 230। हेर्नुहोस् त, यस्तो उत्कृष्ट कम्पनी रहेको छ। तपाईँलाई 5-10% खाना चाहिँ यो एडिबिएल एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क चाहिँ ले तपाईँहरूलाई चाहिँ राम्रो डिभिडेन्ड दिन सक्छ है त। यसको अब एक दुईवटाको चाहिँ म डिभिडेन्ड हिस्ट्री पनि देखाइदिन्छु। डिभिडेन्ड हिस्ट्री तपाईँले हेर्न सक्नुहुन्छ भने मैले भनेको थिएँ 5-10%, यहाँ त हेर्नुहोस् त 10% माथि छ सधैँ डिभिडेन्ड, 13 10 13 21 15 गरेर चाहिँ योपालि पनि 10% भन्दा माथि स्योर सर्ट दिन्छ यसले। त्यही भएर यो यस्तो खालको कम्पनीहरूमा चाहिँ तपाईँले लाग्नुपर्छ त। र सेकेन्ड कम्पनी छ अपी। र अपी पावर कम्पनीको अहिले 330 प्राइस रहेको छ र यसले 5-10% स्योर सर्ट बोनस दिन्छ। तपाईँहरू यदि हाइड्रो पावर सेक्टरबाट सस्तो कम्पनी खोज्दै हुनुहुन्छ भने तपाईँले यो कम्पनी पनि किन्न सक्नुहुन्छ है त। डिभिडेन्ड हेर्नु 5 5 7 11 एभ्री इयर बोनस दिएको कम्पनी हो यो, एकदम उत्कृष्ट कम्पनी हो है त। र अर्को जाउँ हामी जिबिआइएमई ग्लोबल आइएमई ब्याङ्क। यसको हेर्नुहोस् त यति सस्तो रहेको छ अहिले प्राइस 229मा। तपाईँहरूले 5-10% दिने कम्पनी पाइरहनु भएको छ भने तपाईँहरू अरू काहीँ इन्भेस्टमेन्टको लागि काहीँ पनि हेर्नु पर्दैन क्या। हेर्नुहोस् त 8 5 9, तपाईँहरूको थोरै इन्भेस्टमेन्ट गर्नुको लागि यो यिनीहरू कम्पनीहरू त एकदम बेस्ट हो क्या। तपाईँहरूले माल चिन्नुपर्छ भन्छ नि, त्यही हो क्या। तपाईँहरूको दुवै हातमा लड्डु क्या। एक त तपाईँहरूलाई सस्तो सेयर पनि चाहिएको, राम्रो पनि चाहिएको, डिभिडेन्ड दिने पनि चाहिएको भनेपछि योभन्दा बेटर त अरू कुनै पनि हुन सक्दैन है त। र अर्को छ एमबिएल भनेको माछापुच्छ्रे ब्याङ्क लिमिटेड। यसको जम्मा प्राइस अहिले 242 रहेको छ, 5-10% बोनस स्योर छ है त। र अर्को रहेको छ जिबिबिएल है त, गरिमा विकास ब्याङ्क, 413 रुपियाँमा यसको ट्रेडिङ भइरहेको छ। यो ब्याङ्क चाहिँ अहिले टप थ्रीमा चाहिँ पर्छ डिभिडेन्ड बाँड्न सक्ने डिभिडेन्ड क्यापासिटीको हिसाबमा है त। भनेपछि योपालि 5-10%, 10-15% पनि दिन सक्छ यसले गरिमा विकास ब्याङ्क। र म्युचुअल फन्डले सबैभन्दा बढी होल्ड गरेको कम्पनी पनि हो है। भनेपछि फन्डामेन्टली एकदम राम्रो कम्पनी हो है त। अर्को म तपाईँलाई देखाउँछु एचआइडिसिएल, यो इन्भेस्टमेन्ट सेक्टरबाट रहेको छ। तपाईँहरू 5-10%को लागि कहीँ जानु पर्दैन, यो कम्पनीमा पनि तपाईँहरूले इन्भेस्ट गर्न सक्नुहुन्छ। 262.5 रहेको छ, यस्तो लो प्राइसमा आएर बसेको यस्तो कम्पनीहरू। आइएलआई आइएमई लाइफ इन्सुरेन्स 431 रुपियाँमा रहेको छ अहिले, इपिएस 10 रहेको छ, यसले पनि राम्रो डिभिडेन्ड बाँड्न सक्छ तपाईँहरूको लागि। र अर्को छ केएसबिबिएल कामना सेवा विकास ब्याङ्क, 470मा रहेको छ। कुनै पनि हामीले भनेको कुरो ब्याङ्क अथवा कम्पनीहरू कुनै पनि 5000 रेन्जको छैन है त, सबै 4000 भन्दा मुनिकै छन् है त सबै, तपाईँले हेर्दै जानुहोला। र 470 रुपियाँमा 20% 20 इपिएस रहेको छ, 163 बुक भ्यालु। र पछिल्लो वर्षको डिभिडेन्ड हेर्न सक्नुहुन्छ, 15 12 4 19 4 गरेर चाहिँ राम्रो डिभिडेन्ड बाँडिरहेको छ यो कम्पनीले। फन्डामेन्टल एकदम राम्रो कम्पनी हो यो। एलबिबिएल लुम्बिनी विकास ब्याङ्क 485मा रहेको छ यो। यो पनि राम्रो एउटा डिभिडेन्ड हिस्ट्री बोकेको ब्याङ्क हो। 7 8 12 13 गरेर चाहिँ राम्रो डिभिडेन्ड बाँड्छ। यो पालि पनि 5-10% स्योर सर्ट हो। इपिएस 20 हेर्नुहोस् त, यो अहिले क्वार्टर थ्रीको रिपोर्ट अनुसार चाहिँ सबैभन्दा बढी डिभिडेन्ड बाँड्न सक्ने ब्याङ्कै यो हो लुम्बिनी विकास, 400 जम्मा 485मा तपाईँले पाउँदै हुनुहुन्छ है त अहिले। र अर्को छ एमएनबिबिएल भनेको मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, 369मा पाउँदै हुनुहुन्छ। यस्तो उत्कृष्ट ब्याङ्क मुक्तिनाथ विकास ब्याङ्क भनेको चाहिँ डेभलपमेन्ट ब्याङ्कको हिरो भन्दा पनि केही फरक पर्दैन, यस्तो राम्रो ब्याङ्क छ यो। र अर्को देखाइदियो तपाईँलाई निफ्रा, 5-10% यसले पनि दिन्छ तपाईँहरूलाई, 258 रुपियाँ मात्रै प्राइस रहेको छ यसको, यसलाई पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। र अर्को कम्पनी रहेको छ एनएमबी ब्याङ्क, एनएमबी ब्याङ्क 238 रुपियाँ रहेको छ यसको प्राइस, यसले पनि 5-10% स्योर सर्ट बाँड्छ। अहिले चाहिँ इपिएस 17 रहेको छ, बुक भ्यालु 175 रहेको छ। पी रेसियो हेर्नुहोस् त, जम्मा 13को पी रेसियो भने चाहिँ एकदम अन्डर भ्यालुड कम्पनी हो यो एनएमबी ब्याङ्क अहिलेको कन्डिसनमा है त। र अर्को पिएमएलआई 461 रुपियाँ यसको अहिलेको प्राइस रहेको छ। 461मा तपाईँले प्राइस यस्तो राम्रो कम्पनी पाउँदै हुनुहुन्छ। र अर्को तपाईँहरूलाई देखाउँ रिलायबल नेपाल लाइफ इन्सुरेन्स, 456मा यसको ट्रेडिङ भइरहेको छ। इपिएस 15, बुक भ्यालु 144, पी रेसियो 29, यस्तो राम्रो कम्पनी, फन्डामेन्टली एकदम राम्रो कम्पनी हो यो। एसएडिबिएल भनेपछि सायद यो साङ्ग्रिला हुनुपर्छ, साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क, इपिएस 17, 158को बुक भ्यालु, 23 पी रेसियो भने चाहिँ ठिकठाक अन्डर भ्यालु पनि छैन, ओभर भ्यालु पनि छैन, ठिक्ककोमा रहेको छ यो। अर्को तपाईँहरूलाई देखाउँ एसबिआई ब्याङ्क कति छ कति छ, तपाईँहरूले रिसर्च गर्नु पऱ्यो कि राम्रोसँग रिसर्च गर्नु पऱ्यो। र इपिएस यसको 17 रहेको छ, 189 यसको बुक भ्यालु रहेको छ, पी रेसो 23 रहेको छ, 10-15% यसले पनि दिन्छ योपालि। र अर्को रहेको छ एसबिएल सिद्धार्थ ब्याङ्क, अर्को राम्रो ब्याङ्क, नन पर्फर्मिङ लोन पनि अलिकति कम भएको कम्पेरिटिभ अरूभन्दा, 386मा छ अहिले। इपिएस 17, बुक भ्यालु 216 रहेको छ। डिभिडेन्ड हिस्ट्री तपाईँले देख्न सक्नुहुन्छ, 10 4 4 13 15 गरेर चाहिँ राम्रो डिभिडेन्ड हिस्ट्री बोकेको छ यसले पनि। र Sign Resunga Development Bank Limited, यसको अहिले 402मा ट्रेडिङ भइरहेको छ, बुक भ्यालु 153, इपिएस 20 रहेको छ, यस्तो राम्रो कम्पनी रहेको छ। र अर्को SHL Soaltee Hotel Limited, Soaltee Hotel Limited 492 रुपियाँमा ट्रेडिङ भइरहेको छ यो अहिले, इपिएस 5 रहेको छ भने बुक भ्यालु 26 रहेको छ। भनेपछि यस्तो डिभिडेन्ड हिस्ट्री हेर्नुहोस् त, 31 30 30 30 भन्दा 20 25 भन्दा कम त यसले दिएकै छैन अहिलेसम्म। भनेपछि यस्तो राम्रो कम्पनीहरू तपाईँहरूले यस्तो सस्तो प्राइसमा चाहिँ पाइरहनु भएको छ। यसको मौका चाहिँ तपाईँहरूले, मौकाको फाइदा चाहिँ तपाईँहरूले उठाउन सक्नुहुन्छ है त। एसएलआइसी सूर्यज्योति लाइफ इन्सुरेन्स रहेको छ 430 रुपियाँमा, 125को बुक भ्यालु, इपिएस 8 रहेको छ यसको, यसले पनि 5-10% तपाईँहरूलाई दिन सक्छ। र एसएनएलआई सन नेपाल लाइफ इन्सुरेन्स रहेको छ, यसको चाहिँ 145को बुक भ्यालु रहेको छ, इपिएस 10को इपिएस रहेको छ भने लास्ट कम्पनी रहेको छ सानिमा ब्याङ्क। र ब्याङ्क मध्ये टप 3 ब्याङ्कमा परेको छ है त यो डिस्ट्रिब्युटेबल डिभिडेन्डमा योपालि क्वार्टर 3को रिपोर्ट अनुसार इपिएस 22 रहेको छ, यसको 17% डिभिडेन्ड बाँड्न सक्ने क्यापेसिटी रहेको छ, बुक भ्यालु 179। ब्याङ्किङ सेक्टरमा यदि जाँदै हुनुहुन्छ भने तपाईँलाई सस्तो ब्याङ्क चाहियो भने चाहिँ यो सानिमा ब्याङ्कलाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है त, एकदम सस्तो प्राइसमा छ यो। यसको जुन क्यापेसिटी रहेको छ पी रेसियो हेर्न सक्नुहुन्छ, यसको इपिएस अनुसार चाहिँ हेर्नुहोस् त, पी रेसियो जम्मा 15 रहेको छ भनेपछि यो अन्डर भ्यालुड नै रहेको छ है त अहिलेको कन्डिसनमा। भनेपछि यस्ता कम्पनीहरू तपाईँहरूले, मैले अहिले यहाँ 20-22वटा लिस्टहरू दिएँ, यी मध्येबाट तपाईँहरूले कुनै पनि एउटा चुज गर्न सक्नुहुन्छ। यदि मैले तपाईँहरूलाई रेकमेन्डै गर्नु पऱ्यो भने यस्तो गर्न त मिल्दैन भए पनि तपाईँहरूलाई यदि मैले किन्नु पऱ्यो भने चाहिँ कुन कम्पनी किन्छु त भन्दाखेरि चाहिँ म यदि ब्याङ्क किन्नु पऱ्यो भने यति सस्तो प्राइसमा सानिमा ब्याङ्क किन्छु। यदि मैले डेभलपमेन्ट ब्याङ्क किन्नु पऱ्यो भने कामना सेवा विकास ब्याङ्क अथवा मुक्तिनाथ विकास ब्याङ्क किन्छु होइन। त्यस्तै तपाईँहरूले इन्भेस्टमेन्ट सेक्टरमा एचआइडिसिएल भयो होइन, त्यो अब अरू हेर्नुहुन्छ भने हाइड्रोमा अपी पावर कम्पनी लिमिटेड भयो। तपाईँहरूले चाहिँ यस्ता खालका कम्पनीहरू नोटिस गरेर चाहिँ तपाईँहरूले वाच लिस्टमा राखेर चाहिँ अलिकति थोरै प्राइसमा आएको बेला अझै यो बारे पनि घट्न सक्छ नि, प्राइस नघट्ने भन्ने होइन। त्यही भएर चाहिँ अलिकति यी कम्पनीहरूको चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ तपाईँहरूको बढ्ने घट्ने भन्दा नि बढ्ने ठाउँ बढी छ क्या। यी कम्पनीहरू अब प्राय यसको यिनीहरूको प्राइस घट्न नि धेरै घटिसकेर यसको चाहिँ प्राइस लगभग स्टेबल भइसक्यो, योभन्दा चाहिँ मुनि घट्दैन भन्ने कन्डिसन भइसक्यो। तथापि यस्तो चाहिँ हुँदैन, सेयर मार्केटमा घट्न जति पनि घट्न सक्छ होइन, तर पनि यही कम्पनीहरूको प्राइस चाहिँ अलिकति स्टेबलै भइसक्यो क्या। यही प्राइस रेन्जमा खेलिरहेको छ, मतलब चाहिँ अब स्टेबल भइसक्यो, योभन्दा मुनि जाँदैन भन्ने हो। तर त्यस्तो अब नजाला भन्ने पनि त्यस्तो हामीले ग्यारेन्टी पनि दिन सक्दैनौँ, तर पनि योभन्दा मुनि चाहिँ धेरै जाँदैन भन्ने चाहिँ हामी त्यति चाहिँ भन्न सक्छौँ। र तपाईँहरूलाई एउटा कुरा भनिदिउँ, स्योर सर्ट अब आउने जुन बजेट छ, बजेट पछाडि स्योर सर्ट मार्केट बढ्ने नै हो। यो हाम्रो जस्ट प्रेडिक्सनमा हाम्रो व्यक्तिगत एनालाइसिस अनुसार स्योर सर्ट बढ्छ र त्यो बेलामा चाहिँ तपाईँले यस्तो खालको कम्पनीहरूबाट चाहिँ नाफा लिन सक्नुहुन्छ। एउटा क्यापिटल गेन भइहाल्यो, 348को तपाईँले 500तिर बेच्नु पाउनु भयो भने तपाईँहरूलाई 150 रुपियाँ त्यहाँ फाइदा भयो। र अर्को भनेको यदि ल भएन, मार्केटै बढेन भने पनि डिभिडेन्डले तपाईँहरूको सबै कभर गर्छ क्या। डिभिडेन्ड आएपछि तपाईँहरूको सबै कभर गर्ने हुँदाखेरि चाहिँ तपाईँहरूलाई कुनै एङ्गलबाट यो यी कम्पनीहरूबाट घाटा हुँदैन। हामी ग्यारेन्टी लिन सक्दैनौँ, तर घाटा नहुने सम्भावना चाहिँ तपाईँहरूको 99% छ है त यस्ता यो कम्पनीहरू जुन हामीले अहिले भनेका छौँ यस्ता कम्पनीहरूबाट। सो तपाईँहरूले यस्ता कम्पनीहरू चाहिँ हेर्दै गर्नुहोला, वाच लिस्टमा राख्दै गर्नुहोला र यदि हामीलाई सब्सक्राइब गर्नुभएको छैन यदि अहिलेसम्म भने हामीलाई सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद आजको भिडियोको लागि। र तपाईँहरू भोलिदेखि चाहिँ कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ त भनेर चाहिँ हामीलाई कमेन्टमा पनि लेखिदिनु होला। हस् त, धन्यवाद।